गोर्खा जनमुक्ति युवा मोर्चा खण्ड समिति गरियो गठन। पुल बिजनबारी गोक समष्टि अन्तर्गत नयाँ नोर क खण्डको गोर्खा जनमुक्ति युवा मोर्चा खण्ड समितिलाई आज युवा मोर्चा समष्टि संयोजक भीम सुब्बाको सभापतित्व र समष्टि संयोजक विनय सुब्बाको उपस्थितिमा पूर्ण रूपमा गठन गरिएको छ। युवा मोर्चा समष्टि सहसचिव अनिल खालिङद्वारा सञ्चालित आजको युवा मोर्चा गठन कार्यक्रममा समष्टि सल्लाहकार शिव शर्मा, एन डि सुब्बा, समष्टि प्रचार प्रसार सचिव अरुण दुराल रहेका थिए भने युवा मोर्चा समष्टि उपसभापति तिलक लिम्बु, सांगठनिक सचिव मन्जिल सुब्बा, प्रचार प्रसार सचिव डार्विन लिम्बु, कोषाध्यक्ष शुक्र राई उपस्थित रहेका थिए।
उपसभापति दिपक लिम्बु,
दिपक गयो दिपक लिम्बु होइन,
उपसभापति दिपक लिम्बु, वीरेन लिम्बु,
वीरेन दाइ,
सबैलाई बोलाउनु।
सबै आफ्नो नाम
सबैलाई बोलाउँ, यहीँ बसौँ है कार्यक्रम सबैले यतै बस्नु,
कमिटीको मेम्बर आउनु न। महासचिव सन्जय लिम्बु,
यतै बस्नु ल।
सचिव मणि लिम्बु अनि कमल राई,
कमल राई बिर्सिन्छ होला फोन गरेको।
खै सचिव सचिव सचिव
कमल राई, मणि लिम्बु, कोष अध्यक्ष मनोज लिम्बु,
एकछिन चाहिँ बसिदिनुहोस् है, सकिगयो अब।
ताली मार्दै
ताली एक
सह कोष अध्यक्ष के हो रिपन लिम्बु।
ए यहीँ रहेछ।
त्यसरी
सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई जय गोर्खा। र विशेष आज पुल बिजनबारी गोक समष्टिको नयाँ नोर 1 ब्लकमा युवा मोर्चा पूर्णाङ्ग कमिटी गठन गरेका छौँ र यहाँ हाम्रा है सभापति सचिव उहाँ हुनुहुन्छ सञ्जय सुब्बा, उहाँको नाम के हो, राकेश छेत्री र सञ्जय सुब्बा। र यहाँ हाम्रा मेरा ब्याकमा भएको सम्पूर्ण मेम्बर्सहरू हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर्सहरू। र आजदेखि हामीले यो नयाँ नोर 1 ब्लकको चाहिँ उहाँलाई युवा मोर्चा सङ्गठनको लागि सङ्गठित भएर अगाडि बढ्नलाई र यो पार्टीको कार्यक्रम जे जति हुन्छ त्यसमा हातमा हात साथमा साथ मिलाउनलाई, पार्टीलाई सुदृढ गरेर अगाडि बढाएर लानलाई र साथै विमल गुरुङको मिसन, विमल गुरुङको भिजन र यो त्रिरङ्ग झन्डाको जुन चाहिँ उद्देश्य लक्ष्य छ त्यसलाई हासिल गर्नलाई हरेक कदममा कदम साथमा साथ दिनलाई उहाँहरूलाई आज हामीले यो जिम्मेवारी दिएका छौँ। र आशा छ यो आज चयन भएको कमिटीले हाम्रो इच्छा अनुरूप पार्टीलाई सक्रियतामा अगाडि बढाएर लानेछ भनी हामी विश्वस्त छौँ।